दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजपति सकारात्मक भएको खुलासा भएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। पाल्पाको शिव मन्दिरमा बिहानदेखि भक्तजनले घुइँचो। सिद्धबाबा हिजो 40,000 दर्शनार्थीले गरे दर्शन। यसबारेमा महत्त्वपूर्ण जानकारी। पशुपति मन्दिरमा पनि हिजो करिब 7 लाख भन्दा बढी दर्शनार्थीले दर्शन गरेको खुलासा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। र शिवरात्रिको दिन हिजो कहाँ के कस्ता घटना घटे त? कुलमान घिसिङलाई हटाउने गरी आज सरकारले बोलायो आकस्मिक मन्त्री परिषदको बैठक। आज कुलमान घिसिङबारे प्रस्ताव लैजाँदै दीपक खड्का, यसबारेमा पनि जानकारी। काङ्ग्रेस दक्षिणपन्थी ध्रुवमा र नेकपा एमाले पुँजीवादीमा फसेको राजेन्द्र प्रसाद लिगदेलको आरोप, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरले 73 जना बालबालिकालाई गर्यो उद्धार। र आर्जु राणा भारत भ्रमणमा जाने तयारी। केपी शर्मा ओलीलाई किन दिएन भारतले चासो? दुर्गा प्रसाईले गरे भारतबाट आएपछि यस्तो खुलासा। भारत हिन्दू धर्म र राष्ट्र संस्थालाई पुनर्स्थापना गर्न चाहने दावी। नेपाल प्रहरीले 3 सातापछि नयाँ नेतृत्व ओली देउबा दुवैलाई रिजाएका आइजिपी बन्न सफल भए गिरी, यसबारेमा पनि जानकारी। बालेन शाहमाथि निकै ठुलो प्रहार गर्दै केपी शर्मा ओली हटाउने तयारी। अहिलेसम्म किन पाएनन् काठमाडौँ महानगरपालिकाका कर्मचारीले तलब? यसमा सङ्घ सरकारको गम्भीर त्रुटि। दरिद्र चरित्रले माओवादीको जनादेश गुमाएको महासचिव शङ्कर पोखरेलको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। माधव कुमार नेपालको पार्टी फुटाउन अध्यादेश ल्याउँदै र यी र यस्तै अन्य सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो महाशिवरात्रिको रात्रिमा पशुपतिनाथ मन्दिरमा 4 प्रकारको पूजा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बुधबार बेलुकी करिब 6 बजे सुरु भएको पूजा आज बिहान 6 बजेसम्म जारी रहेको कोषका सदस्य सचिव डा मिलन कुमार थापाले जानकारी दिए। सांस्कृतिक पर्वका रूपमा रहेको यस रात्रिमा बुधबार पशुपतिनाथमा 4 प्रहरका 4 प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्ड दीप, लक्ष्मी दीप र दीप उत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किराँती किशोरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान समेत गरिएको छ। भगवान श्री महादेवको दर्शन गर्न तथा महाशिवरात्रि पर्वको मेला भर्न देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको थियो। महाशिवरात्रिमा प्रहर पूजाको विशेष महत्त्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राडा देवमणि भट्टराईले बताएका छन्। हिजो बुधबार बेलुकी करिब 6 बजेदेखि सुरु भएको पहिलो प्रहर पूजा करिब 8:45 बजे सकिएको र लगतै दोस्रो प्रहर पूजा सुरु भई करिब 11:45 बजेसम्म चलेको थियो। लगतै तेस्रो प्रहरको पूजा सुरु भई 2:45 बजे हाराहारीमा सकिएको थियो। त्यसपछि चौथो प्रहर पूजा सुरु भई आज बिहान 6 बजे सकिएको प्राडा भट्टराईले जानकारी दिएका छन्। जप, ध्यान, पूजा, अन्ध्रपान पाठ, रुद्राभिषेक आदि गरी प्रहार पूजा गर्ने प्रचलन रहेको छ। हिजो शिवरात्रिको दिन पशुपतिनाथमा दर्शनार्थीको संख्या बाक्लो रहेको थियो। देश विदेशबाट गरेर करिब 7 लाख भन्दा बढी दर्शनार्थीहरूले दर्शन गरेका छन्। शिवरात्रिमा प्रहर पूजाकै विशेष महत्त्व हुने भएकाले यो पूजालाई विधिपूर्वक मानिन्छ। प्राण प्रतिष्ठा सहित स्थापना भएका देशभरका धेरै शिवालयमा हिजो बुधबार बेलुकीदेखि विधिपूर्वक 4 प्रहर पूजा भइरहेको थियो। प्रहर पूजाबाट आशुतो भगवान शिव खुसी हुने धार्मिक विश्वास समेत गरिन्छ। यो प्रहर पूजा रुद्रमती किनार स्थित चाबहिल गंगा हिटीमा रहेको रुद्रेश्वर महादेव मन्दिर, गौरीघाट स्थित त्रिगजुर शिवालय, गोकर्णेश्वर महादेव मन्दिर, नागेश्वर डोलेश्वर लगायत मन्दिरमा भएको थियो। महाशिवरात्रिका अवसरमा हिजो बुधबार दिनभर पशुपतिनाथ मन्दिरसँगै गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर महादेव, बसन्तपुर सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत स्थानमा पनि लाखौं भक्तजनको बाक्लो उपस्थित रहेको थियो।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहयोगमा सत्ता समीकरणको कथित म्याजिक नम्बर पाउन सफल प्रचण्डले ती दलहरूको सहयोग नपाउने भएपछि आफ्नो सहयोगमा ती दल ठूला भएको हास्यास्पद दाबी गरेका छन्। वास्तवमा सरकारको नेतृत्वमा रहँदा पुष्पकमल दाहाल प्रचण्डले अवलम्बन गरेको अस्थिर र स्वार्थपरक नीति तथा दरिद्र चरित्रका कारण माओवादी आन्दोलनले कार्यकर्ताको विश्वास र जनताको जनादेश दुवै गुमाउन पुगेको शङ्कर पोखरेलको भनाइ छ। यो क्रम निरन्तर जारी छ। सामाजिक सञ्जालमा लेखेका छन्। त्यसको हेक्का भएर नै प्रचण्डमा यति बेला तीव्र निराशा र छटपटाहट देखिन थालेको छ। साँच्चै नेपालको राजनीतिलाई विकास र समृद्धिका लागि राजनीतिक अस्थिरताको दुष्चक्रबाट मुलुकलाई बाहिर निकाल्ने हो भने राजनीतिक ध्रुवीकरणको बाटोमा जानु आवश्यक रहेको उनले बताए। त्यसका लागि अब आउने चुनावमा सबै राजनीतिक दलले गठबन्धन बिना आफ्नो नीति तथा कार्यक्रमका आधारमा जनतामा जाने आँट गर्नुपर्नेमा उनले जोड दिएका छन्। यस्तो भएमा कथित म्याजिक नम्बरका नाममा साना दलले ठूला दलहरूमाथि शासन गर्ने स्थिति अन्त्य हुने उनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र रूपमा चुनाव जितेर आएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुँदा केही फरक नपर्ने बताएका छन्। तराई मधेस जागरण अभियानको क्रममा रहेका उनले आज बुधबार प्रेस सेन्टर मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। बालेन हर्क साम्पाङ प्रत्यक्ष राष्ट्रपति निर्वाचित भए के होला भन्ने प्रश्नमा प्रचण्डले भने के फरक पर्छ र, हर्क आए पनि फरक पर्दैन, बालेन आए पनि फरक पर्दैन, के बिग्रन्छ र? मैले त उनीहरूलाई लोकतन्त्रको राम्रो फूल भनेको छु, त्यसबाट म दायाँ बायाँ पनि छैन, उनीहरूलाई त म आफ्नै मान्छे ठान्छु। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै पनि महत्त्व नदिएको बताएका छन्। आज बुधबार प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको विचारलाई आफूले कुनै महत्त्व नदिएको बताएका हुन्। जनताको चेतना, आन्दोलन र परिस्थिति धेरै अगाडि बढिसकेको भन्दै उनले अब देशमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको स्पष्ट पारे। पूर्व राजा ज्ञानेन्द्रलाई कसैले बोल्न लगाएको हुन सक्ने प्रचण्डको भनाइ छ। नजिक बसेर केही पाउन भन्ने हिसाबले केही बोल्न लगाएका होलान्, त्यसको कुनै अर्थ लाग्दैन। केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच दुई पटकसम्म गोप्य रूपमा भेटवार्ता भएको र प्रचण्डप्रति प्रचण्ड सकारात्मक रहेको समेत बाहिरिएको थियो। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले समेत यो कुराको पुष्टि गरेका थिए। तर प्रचण्डले भने यतिखेर राजालाई आफूले कुनै पनि हालतमा फर्कन नदिने बताएका छन् र राजाप्रति आफूहरूको इच्छा नै नरहेको दावी गरिरहेका छन्। साथै अन्तिम पटक राजा ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यले राजनीतिमा एउटा बहस नै छेडेको छ, जसले गर्दा गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ र सरकार समेत कता जाने हो भन्ने आम जनताको चासोको विषय बनेको छ। यतिखेर राजाको पक्षमा माहौल बन्दै गएको छ। कारण हो राजाको सक्रियता। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह देश विदेश दौडा र देशका विभिन्न मठ मन्दिरमा समेत धाइरहेका छन्, जसले गर्दा उनको लोकप्रियता झनपछि झन बढ्दै गएको छ। यसले राजनीतिक गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ, जग नै खलबलिएको छ। कुनै अन्तर्वार्तामा राजालाई स्वीकार गर्न सकिने बताएका माओवादीका पूर्व उपाध्यक्ष तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबा भट्टराईले टिप्पणी गरेपछि यो बहसका रूपमा सतहमा आयो। माओवादी केन्द्रका सांसदले प्रतिनिधि सभामा पनि यो विषयलाई उठान गरी अन्तिम राजा ज्ञानेन्द्रलाई राजनीति गर्ने भए दल खोलेर आउन चेतावनी दिएका थिए। खास गरी पूर्व सञ्चार मन्त्री रेखा शर्माले सदनमा यस्तो अभिव्यक्ति दिइन्। यसबाहेक एमाले सांसद रघुजी पन्तले पनि ज्ञानेन्द्र लक्षित नकारात्मक टिप्पणी गरेका थिए। यसको अर्थ ज्ञानेन्द्रको एक वक्तव्यले गणतन्त्रवादी नेता तिरमिलाएको चर्चा भएको छ। यही मेसोमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले माओवादीले दरबारसँग सहकार्य गर्न प्रस्ताव गरेको तर्क अगाडि सारेका थिए। उनी त्यसबेला सरकारका गृहमन्त्री समेत हुन्। आखिर माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के चाहन्थे त? डाबाबु र भट्टराईलाई युद्धकालमा घेराबन्दीमा पारिनुको कारण दरबारसँग जोडिएको थियो कि थिएन? माओवादी आन्दोलनका कतिपय जानकारले प्रचण्ड दरबारसँग मिलेर 7 जनालाई पाखा लगाउन चाहन्थे, तर बाबुराम भट्टराई भने त्यसको विरोधी थिए। यसै कारण पनि उनी घेराबन्दी गरिएको बताइन्छ। यद्यपि अन्य विविध कारणले रहेको दस्तावेजहरूमा भेटिन्छन्। सन् 2004-05 तिर बाबुराम भट्टराई, उनकी पत्नी हिसिला एमी र नेता दिवाकर गौतमलाई पार्टीभित्रै घेराबन्दीमा राखिएको थियो। उनीहरूमाथि पार्टीभित्र विभाजनकारी गतिविधि गरेको आरोप समेत लाग्ने गरेको थियो। केही रिपोर्टका अनुसार बाबुराम भट्टराईलाई केही समय घरमै नजर बन्द जस्तै राखिएको थियो। पछि अन्तर्राष्ट्रिय दिवस अन्तर्राष्ट्रिय दबाव र पार्टीभित्रै असन्तोष बढेपछि प्रचण्डले उनलाई पुनः नेताका रूपमा स्वीकारेका थिए। माओवादी र दरबार राजसंस्था बीचको सम्बन्ध नेपालमा दशकौंसम्म विवादास्पद रह्यो। विशेष गरी माओवादी जनयुद्ध 1996-2006को अवधिमा दुवै पक्ष एकअर्काका विरोधी थिए। तथापि विभिन्न चरणमा गुप्त वार्ता तथा संवाद भएका रिपोर्टहरू सार्वजनिक भएका थिए। माओवादी र तत्कालीन राजा वीरेन्द्र बीच अप्रत्यक्ष संवाद भएको भन्ने चर्चा चलेको थियो, तर यसबारे स्पष्ट प्रमाण छैन। यो सन् 2001-2 तिर आएको खबर थियो। 2001मा नारायणहिटी दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र सत्तामा आए अनि माओवादीले उनलाई वार्ताका लागि आग्रह गरेको थियो। 2002मा तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी बीच अनौपचारिक सम्पर्क भएको केही रिपोर्टहरू आएका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले 2005मा शासन आफ्नो हातमा लिएपछि माओवादी र दरबारबीच गुप्त संवाद भएको बताइएको छ। माओवादीले दरबारसँग सहकार्य गरेर सत्ता सहमतिमा जान सक्ने वा प्रत्यक्ष रूपमा गणतन्त्रको एजेन्डा अगाडि बढाउने भन्ने विषयमा छलफल गरेको थियो। ज्ञानेन्द्रसँग सहमति खोज्नुभन्दा माओवादीले सात राजनीतिक दलहरूसँग सहकार्य गरी 12 बुँदे सम्झौताका लागि भारतको मध्यस्थता रोजेको थियो। तर कतै न कतै माओवादी राजसंस्थालाई स्पेस दिने विषयमा सकारात्मक रहेको टिप्पणी कतिपय नेताले गर्दै आएका छन्। प्रचण्ड स्वयंले पनि संविधान सभाको पहिलो निर्वाचनपछि आलंकारिक राजा राख्न सकिने बताएका थिए। त्यसअघि जनआन्दोलन सफल हुनसाथ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बेबी किङ राख्न सकिने बताएका थिए। यसले दरबारसँग सात दल र माओवादीका कहीँ न कहीँ कुनै प्रकारको वार्ता भएको सङ्केत गरेको थियो, जसको परिणामस्वरूप पछिल्लो समयमा पूर्व राजा शाहको सक्रियता र प्रचण्डले पनि राजालाई स्वीकार्न नसकिने उनको अभिव्यक्तिले पनि पछिल्लो समयको यो राजनीतिक खिचातानीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले बल पुर्याएको छ। प्रचण्डले बाहिरी रूपमा राजाप्रति आफू सकारात्मक नभएको बताए तापनि भित्रभित्र भने उनले राजा र राजावादी नेताहरूसँग भेटवार्ता गरिराखेकै छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा पुरुषले अनिवार्य दुईवटा विवाह गर्नुपर्ने, नगरे कारबाही हुने दाबी सहितको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो समाचार तयार पार्दासम्म फेसबुकमा मात्र उक्त भिडियो 27 लाख भन्दा बढी पटक हेरिएको छ। उक्त भिडियोमा नेपालमा बहुविवाहलाई कानुनी मान्यता दिएको दावी गरिएको छ। यतिसम्म कि बहुविवाह नगरे कानुनी कारबाही हुने समेत भनिएको छ। 22 फेब्रुअरी 2025मा भूपेन परियार नामक फेसबुक आइडीले उक्त भिडियो पोस्ट गरेको देखिन्छ। टेकपानाको फ्याक्ट चेकबाट उक्त भाइरल भिडियो तोडमोड गरी नेपालको नाम जोडेर भ्रामक समाचार बनाएको देखिएको छ। विशेष खबर नामक मिडियाले तयार पारेको सो भिडियोलाई काटछाँट गरी भ्रामक बनाइएको पुष्टि भएको छ। विशेष खबरको भिडियो पनि पुरानो भाइरल भ्रामक समाचारलाई आधार बनाई बनाएको देखिएको छ। त्यसअघि नेपालका समाचार माध्यम अनलाइन खबर .com, केन्द्रबिन्दु .com र लोकपत .com लगायतले यही शीर्षकमा समाचार लेखेका थिए, तर यी सबै समाचार पनि भ्रामक रहेको पत्ता लागेको छ। भूपेन परिवारले जे होस् ढिलै भए पनि खुसीको कुरा सुन्न पाइयो, मन शान्त भयो, नेपालमा पनि कानुन रहेछ भन्ने बुझ्यो भन्दै 22 फेब्रुअरीमा स्टाटस सहित भिडियो अपलोड गरेका थिए। उक्त पोस्टको ओरिजिनल लिङ्क यहाँबाट र आर्काइभ लिङ्क यहाँ हेर्न सक्नुहुन्छ भन्दै उनले पोस्ट गरेका थिए। भिडियोमा भनिएको छ, पुरुषले दुईवटा विवाह नगरेमा कडा सजाय हुने। दर्शकवृन्द, नेपालमा पुरुषले दुईवटा श्रीमती बनाउनै पर्छ, यदि विवाह नगरे सजाय भोग्नुपर्छ। यहाँ पुरुषको संख्या कम भएकाले यस्तो कानुन बनाएको बताइएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये कतिपय पुरुष प्रयोगकर्ताले खुसीको कुरा भन्दै कमेन्ट समेत गर्ने गरेका छन्। महिला प्रयोगकर्ताले यस्तो समाचार कसरी खुसीको कुरा हुन सक्छ भन्दै आक्रोश पोखेका छन्। केहीले भने भ्रामक समाचार वाचन गरेको भन्दै समाचार वाचिकालाई गाली गर्न भ्याएका छन्। यस्तै उक्त भिडियोमा 47,000ले लाइक गरेका छन् भने 1500 भन्दा बढी कमेन्ट र 3000 भन्दा बढी पटक सेयर गरिएको छ। त्यस्तै विशेष खबरले गत 6 जनवरीमा फेसबुकमा अपलोड गरेको समाचार सामग्रीमा अफ्रिकी देश एरिट्रियामा पुरुषको जनसङ्ख्या कम भएकाले दुई श्रीमती विवाह गर्ने पर्ने र विवाह नगरे कारबाही हुने दावी गरिएको छ। उक्त भिडियो हेर्न ओरिजिनल लिङ्क र आर्काइभ लिङ्क पछ्याउन सक्नुहुनेछ। यता अनलाइन सञ्चार माध्यममा भने सन् 2016 देखि नै एरिट्रियाका पुरुषहरूले अनिवार्य रूपमा दुई विवाह गर्नुपर्ने कानुनी भएको दावी गर्दै पटक पटक समाचार लेखेका छन्। अनलाइन खबरले त यस विषयमा दुई पटक समाचार प्रकाशित गरिसकेको छ। पहिलो पटक 12 माघ 2072मा पहिलो अनौठो देश जहाँ हरेक पुरुषले बनाउनै पर्छ दुई श्रीमती नत्र भोग्नुपर्छ जन्मकैद शीर्षकमा समाचार छापेको थियो। त्यसका लागि यसको ओरिजिनल लिङ्क र आर्काइभ लिङ्क हेर्न सक्नुहुन्छ भन्दै पोस्ट गरेको थियो। त्यस्तै 30 साउन 2079मा फेरि पनि यही विषयमा अनलाइन खबरले नै यस्तो देश जहाँ पुरुषले दुई विवाह गर्नुपर्छ, अस्वीकार गरे जन्मकैद भन्ने समाचार छापेको थियो। अहिले भने अर्को समाचार निकै भाइरल बनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा मन्त्री दीपक खड्काले भोलि बिहिबार बस्ने मन्त्री परिषदको बैठकमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने बारे प्रस्ताव लैजाने भएका छन्। यसअघि नै प्रस्ताव लगिएको हल्ला भए पनि मन्त्री खड्काले भोलि बस्ने क्याबिनेटमा उक्त प्रस्ताव लैजाने तयारी गरेको उच्च स्रोतले बताएको छ। मन्त्री दीपक खड्काले त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गरेको बुझिएको छ। परराष्ट्र मन्त्री डा आर्जु राणासँग पनि सल्लाह भएपछि कुलमानलाई भोलिको क्याबिनेट बैठकबाट हटाउने मन्त्री खड्काले तयारी थालेका छन्। कुलमान घिसिङको कार्यकाल 2082 सालको साउनमा सकिँदैछ, तर सरकार र कुलमान बीच सुरुदेखि नै टसल छ। कुलमानलाई हटाएर उनको ठाउँमा पूर्व सचिव अर्जुन कार्कीलाई ल्याउने सरकारको तयारी छ। कार्की प्रधानमन्त्री ओलीका विश्वास पात्र समेत मानिन्छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई हटाउन मन्त्री दीपक खड्का हात धोएर पछाडि परेका छन्। यता भने नेकपा माओवादीका नेताहरूले कुलमान घिसिङलाई हटाए जनताले सडक तताउने र सदन पनि माओवादीले तताउने कडा रूपमा प्रस्तुत भइराखेको छ। यो अत्यन्तै रोचकको विषय पनि समेत बनेको छ। कुलमान घिसिङलाई हटाउन खोजे यतिखेर देशमा निकै ठुलो आन्दोलन हुन सक्ने र सरकारलाई थप दबाव सिर्जना हुन सक्ने आकलन समेत गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटुलको सुप्रिम सहकारी ठगी प्रकरणमा अब पूर्व डीआईजी छविलाल जोशी र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको एकैसाथ सुनाइ हुने भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश दय किरण कुमार गुप्ता र पूर्णशिला दवाडी घिमिरेको संयुक्त इजलासमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनाइ गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा रिहा गरेको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले माघ 29 मै उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनाइ गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटीसहित तारेकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। बिहिबार जोशीको मुद्दा न्यायाधीश दय गुप्ता र घिमिरेको इजलासमा पेशी तोकिएकोमा सरकारी वकिलले लामिछाने विरुद्धको निवेदन समेत उच्च अदालतमा दर्ता रहेको भन्दै एकसाथ राख्न माग गरेको थियो। माग बमोजिम लामिछानेको कैफियत प्रतिवेदनको साथमा नभएकाले अन्य आदेश भएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। छविलाल जोशीको कैफियत प्रतिवेदन आइसकेको छ, तर रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन नआइसकेकोमा सरकारी वकिलले एकसाथ राख्न माग गरेपछि रविको मिसिल पनि राख्ने आदेश भएको छ। मुद्दामा लगाएको आदेश भने भइसकेको छैन कुँवरले भने। कुँवरका अनुसार लामिछाने विरुद्धको मुद्दामा जिल्ला अदालतबाट भएको आदेशको कैफियत प्रतिवेदन उच्च अदालतमा नरहेकाले इजलासले प्रतिवेदन शाखा सहितलाई मिसिलमा समेट्न आदेश गरेको छ। रवि विरुद्धको कैफियत प्रतिवेदन आएपछि मिसिलमा संलग्न गरी पेश गरिन्छ। त्यसपछिको सुनाइबाट इजलासबाट आवश्यक आदेश हुनेछ। एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश भएकाले एकसाथ राख्न माग गरिएको उच्च सरकारी वकिल कार्यालय बुटोलका सूचना अधिकारी बसन्तराज पोखरेलले जानकारी दिएका छन्। उक्त मुद्दामा भएको आदेश पनि उच्च सरकारी वकिललाई प्राप्त भइ नसकेको बताए। पोखरेलका अनुसार एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश भएकाले उच्च अदालतले एकसाथ राखेर सुनाइपछि समान प्रकृतिको आदेश हुने अपेक्षा सरकारी वकिलले गरेका छन्। सुप्रिम सहकारीबाट रकम ल्याएर खर्च गर्ने र सुप्रिममा जम्मा गर्ने चेकमा समेत रविले आफ्नो हस्ताक्षर रहेको स्वीकार गरेका छन्। तर उनलाई पूर्वपक्षका लागि थुनामा नपठाइएपछि सरकारी वकिलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश माग गर्दै उच्च अदालतमा निवेदन दिएको छ। तर लामिछानेका तर्फबाट अहिलेसम्म पुनरावेदनको निवेदन परिसकेको भने छैन। जिल्ला अदालत रूपन्देहीका फरक फरक इजलासबाट समान प्रकृतिको मुद्दामा भएका अलग अलग आदेशमा उच्च अदालतले एकरूपता दिँदा जोशी थुनामुक्त हुने वा लामिछानेले थुनामा जान नपर्ने आदेशको विरोध जनाएपछि अब दुवैजनाको फैसला एकैसाथ हुनेछ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको तीव्र तयारी गरेको छ। आगामी चैत्र 7 गतेदेखि हुने एसई परीक्षाका लागि प्रश्नपत्र छपाई सुरु भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा उपनियन्त्रक तारानाथ निरुलाले गत मंगलबारदेखि नै सरकारको स्वामित्वमा रहेको सानो ठिमीस्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा एसई परीक्षाको प्रश्नपत्र छपाई थालिएको जानकारी दिए। उनका अनुसार सुरक्षाकर्मीको 3 तहको सुरक्षा घेराभित्र प्रश्नपत्र छपाई भइरहेको छ। उनले 5,16,779 जना परीक्षार्थीहरूका लागि प्रश्नपत्र छाप्ने बताए। केही बढी नै प्रश्नपत्र छाप्नुपर्ने हुन्छ, त्यसैले 5 लाख।